गुल्मी र स्याङ्जाको भेट भएको छ आज होइन।
गुल्मेली र स्याङ्जालीको गरिराख्नु
अँ
तिर त झन् जानियो जानियो भन्दै आउँछन् केटीहरूले।
पऱ्यो। चलाउँ यस्तो दल नहुन जस्तै होइन, त्यही भन्छु म।
धेरै नहालौँ।
बेलुकीलाई यहाँ अहिले सबको फर्म भरिदिएको भए एक एकवटा सिटीको मिल्ने होला यार। नेपाल राष्ट्र ब्याङ्कतिर गएर भौचर काट्नु पऱ्यो, अब त्यहाँ नि फर्म आएन भनिदियो भने त कि। सो हाई हेलो गरिदिनु न त भ्लगतिर।
हेलो हेलो हेलो, मेरो बुढो भने नि केही फरक पर्दैन है।
पर्दैन है पर्दैन, यहाँ कहाँमै आएर बस्नु नि पर्दैन।
ल
अलि चिल चिल फिल्डमा अहिले बसौँ ल, अहिले चाहिँ माटामा बसौँ है। यस्तो एउटा छ यार, घरि नेपाल ब्याङ्क घरि के ब्याङ्क यार।
के थाहा प्रतीक्षाको फल मिठो हुन्छ कि होइन?
अब एउटा काम गर्नलाई होइन एकै ठाउँमा होस् कि फिनिस, यता र उता डुल्न नपरोस् न, त्यस्तो तरिकाले बनाउनु पऱ्यो कि।
अँ हो हो अँ
एक ठाउँमा बसी अब सबै कुरा त्यहीँ होस् कि, त्यहाँ चाहिने कुराहरू।
हो।
ल गाइस टक्क फेरि हामी चाहिँ उता नेपाल ब्याङ्कतिर लागेको है, उता भौचर काट्नुपर्छ अरे फर्म भर्दा। अनि फर्म भर्नलाई भौचर काट्नलाई हिँडेको फेरि होइन, हामी उता क्याम्पतिर जाँदै थियौँ, अनि उनीहरू चाहिँ आएर फेरि भौचर काट्नुपर्छ भनेर धन्न फेरि आउनु परेन, आधी बाटोबाटै आइयो धन्न। उहाँ चाहिँ गएर गुल्मीबाट होइन, गुल्मीबाट ठ्याक्क त्यही आर्मी क्याम्पमा भेटिएको हामी चाहिँ। अनि दुईजना चाहिँ उहाँ अगाडि हिँड्दैछन्, अनि हामी चाहिँ पछाडि पछाडि। अब त्यही हो, पहिला उता अब नेपाल ब्याङ्कतिर जाऊँ होइन, अनि भौचर सौचर काटेर अनि बल्ल जानु पर्ला त्यतातिर। अनि उता चाहिँ फेरि के बिजी छौँ होइन, आज भोलिमा हुन्न भनिदिन्छ कि फेरि होइन। गएर सोधेको बिहानै, अनि उहाँ गएर यता आएको फोटोकपीहरू निकाल्न फोटोसप खोज्दै, अनि त्यही भएर अहिले फेरि उता नेपाल ब्याङ्कतिर लागेको होइन। अब आज भोलि भ्याइन्न भनिदिइरहेछ। फर्म मात्र भरेर बुझाउन चाहिँ भोलि पर्सि सबमिट गरिदिने हुन्थ्यो होइन। आज भर्न मात्र पाएर त्यहाँ राखिदिन पाए मात्र हुन्थ्यो भनेको होइन। चाँडो गरेर उता हामी चाहिँ उता पोखरा जानुपर्ने छ, पोखरा गुल्मी नै फर्किने होला नि त होइन। त्यही त, अनि हामी चाहिँ फर्किनु पर्ने छ होइन, उहाँदेखि आएको, त्यही भएर आज चाहिँ फर्म मात्र भरेर भोलि पर्सितिर त्यहीँबाट सबमिट गर्न मिल्छ होला भनेर त्यही कुरा गरेको होइन। अहिले चाहिँ हुँदैन भनेर सो हामी वेटिङमा बसिरहेको थियौँ गेटमै, अनि अहिले चाहिँ अब भौचर काट्नलाई हिँडेको होइन। त्यही हो।
हिँड्नै सक्दैन क्या यार।
ल बाहिर गएर पर्यो
ल गाइस यार, यहाँ नेपाल ब्याङ्क खोज्दै खोज्दै आएको होइन, लास्ट नेपाल ब्याङ्क त बन्द, आज वार्षिक उत्सव भनेर ए बन्द गरिदिएर किन त नि भनेको, आज वार्षिक उत्सव भनेर होइन।
आज चाहिँ यहाँ
अहिले चाहिँ तर यहाँ चाहिँ फर्म चाहिँ नरहेछ होइन, नेपाल राष्ट्र ब्याङ्कमा जानुपर्ने छ। यो चाहिँ नेपाल ब्याङ्क, अनि यो चोकबाट अलि तल जाने भनिरहेको छ होइन, त्यतातिर जाऊँ होइन, त्यहाँ त होला नि यार होइन। ओए कस्तो यार, छ्या। नेपाल राष्ट्र ब्याङ्कतिर लाग्दै हो हामी चाहिँ होइन। अब नेपाल राष्ट्र ब्याङ्क खोज्दै यता तलतिर अब नेपाल राष्ट्र ब्याङ्कतिर जानु पऱ्यो, अनि त्यता गएर फर्म त्यही त
काम नै बनेन नि त, आएको मतलबै भएन त यार। है आउको
घरिके घरिके
बिचरा हिँड्नै सकेनन्, अब के गर्ने, बिरामी छन् माथि।
हिँड हिँड आरामले हिँड, अब हिँड्नै पऱ्यो क्यार नि यो है, काम बनाउनै पऱ्यो, काम गर्नै पऱ्यो। सब यताबाट अब नेपाल राष्ट्र ब्याङ्कतिर गएर भौचर काट्नु पऱ्यो, अब त्यहाँ नि फर्म आएन भनिदियो भने त कि। अनि त्यही हो, अब फेरि भोर अब यहाँसम्म आइसकेपछि जसै भरेर जानु पऱ्यो, अब भोलि पर्सि बसेर भयो नि जस भरेर चाहिँ जाने हो, तर काम ठ्याट्टै भइदियो त सजिलो होइन, त्यस्तो झन्झट गर्न झन्झट नभइदियो हुन्थ्यो भन्ने कुरो हो, झन्झट भइरहेछ।
अनि सरकारी काम चाहिँ छिटो हुनु पऱ्यो कि यहाँ, त्यो सरकार चेन्ज भयो।
सरकारी काम अल्झेको अल्झै मात्रै छ होइन, यस्तै हुन्छ, धेरै जसो अल्झिरहेको हुन्छ, केही सानो सानो काम पनि अल्झेकै हुन्छ कि।
अँ टाइम लाग्छ कि यो चाहिँ अब समाधान गर्नु पऱ्यो नेताजी।
सरकारी काम भनेको त्यही त। यस्तो एउटा छ यार, घरि नेपाल ब्याङ्क घरि के ब्याङ्क यार।
के थाहा प्रतीक्षाको फल मिठो हुन्छ कि होइन?
अब एउटा काम गर्नलाई होइन एकै ठाउँमा होस् कि फिनिस, यता र उता डुल्न नपरोस् न, त्यस्तो तरिकाले बनाउनु पऱ्यो कि।
अँ हो हो अँ
एक ठाउँमा बसी अब सबै कुरा त्यहीँ होस् कि, त्यहाँ चाहिने कुराहरू।
हो
अब त्यो हामी आर्मी क्याम्पमा गयौँ, यो भौचर सौचर काट्ने पनि त्यहीँ होस् कि, बल्ल पो सजिलो हुन्छ यार।
अँ
यहाँबाट उहाँ, यहाँबाट उहाँ, उहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ। अब यातायातमा गयो, लाइसेन्स झिक्न गयो भने नि यति नम्बर कोठा र त्यो नम्बर कोठा, नागरिकता झिक्न गयो भने त्यही, त्यस्तै त्यस्तै छ होइन। ओ सुलभ रुक त यसो ल गर्छ अरे, अनि त्यस्तै छ होइन।
के गर्ने, यस्तै छ नेपालको हालत।
त्यही त भने यता र उता मात्र नचाउँछ यो सरकारी काम भनेको यस्तै छ है। यो चाहिँ मेन प्रब्लम हो होइन, नेपालमा चाहिँ यस्तो प्रब्लम छ भने होइन।
लास्ट दुःख पाइन्छ कि जे गर्दा नि। त्यस्तै छ गाइज होइन, के गर्नु अब, जे भयो नि जति दुःख पायो नि अब गर्नै पऱ्यो, आफ्नो लाइफ बनाउने होइन, बनाउनलाई अब गर्नै पऱ्यो।
कति टाढा लाइफ उता बनाउनु
अब होइन सोल्जर बनेपछि अब बनाएपछि अब त्यो हुन्छ नि त, लाइफमा सोल्जर बन्ने भनेपछि अब लाइफ बनाउने टाइपकै भयो।
कति टाइम लाग्छ अरे
कता जान?
यतै होला अब,
सिधै भन्दै थिएँ कि सोधौँ न कसैलाई।
सिधै तल अनि त्यहाँबाट यस्तो गरेर बाटो भन्नु
यतै गएर अलि तल गएर सोधौँ न होइन, सोधौँ, ठ्याक्कै त थाहा छैन होइन, हामी यहाँ न्यु हो, अब आएको बल्ल आएको उहाँ पोखरादेखि, अब यहाँ आएर अब सोध्ने यताउति कता छ केही थाहा छैन होइन। अब माछा पुछ्रे भन्ने यहाँ रहेछ, अब यहीँ सोधेर
हामी नयाँ हो कि हस्पिटलले चिने होइन कि यता तलतिर हो कि कता यताबाट
ए उताबाट मैले भन्दै थिएँ कि सिधा भनेर उता फेरि तल भनेर ल तम्रा काट्नु पर्ने।
यताबाट उता उता पारी रहेछ, उता पारी होइन, ए फेरि फर्किन पऱ्यो गाइस। हामी चाहिँ उता तल भनेर चाहिँ उता पारीपट्टि होइन, हामी चाहिँ यता तलतिर आइयो कि, त्यही झ्याउ भयो होइन। अब उतातिर लाग्नु पर्ने भयो फेरि। बेलुकीलाई
अघि यस्तो सिधा हो अरे कि
उतातिर रहेछ कि, अलि माथिबाट रहेछ, माथिको चोकबाट।
हस्पिटल भन्छ यार, हस्पिटलले चिने होइन,
त्यही त नि हामीले कहाँबाट चिन्ने हो होइन।
हस्पिटल भन्दा तल अरे।
बरु यार डाटा लिन पाए बरु जहाँ भने त्यहीँ पुऱ्याइन्थ्यो यार, म्याप खोज्न है।
यस्तै हो। अब नर्सहरूलाई
अब त्यही खोज्दै जानु पऱ्यो। अब नगर प्रहरीहरू खटिराख्नु भएको छ आफ्नो काममा, हामी आफ्नो काममा, उनीहरू आफ्नो काममा। ओइ ओइ यहाँबाट हो र माथिबाट हो कि माथिको चोकबाट?
माथिबाट माथिबाट।
यता झर्ने भन्ने साटो उता झर्ने रहेछ कि। अब कता कता झर्ने हो होइन, अब कता कता झर्ने हो त्यो थाहा छैन। अब झर्दै झर्दै जाऊँ, झर्दै झर्दै जाऊँ होइन, कहाँसम्म पुगिन्छ अब त्यतैतिर झरौँ।
काम गर्ने भएको भए
अरे यार यो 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 त नेपाल त्यही क्याम्पमै हुनुपर्ने।
के सब हुनुपर्ने त्यस्तै छ, यता र उता यता र उता। अब
यिनलाई नलिएर आएको भए हुन्थ्यो नि, यिनलाई
कल
उसले भर्न पऱ्यो नि त फेरि,
भए हुन्थ्यो नि, यहाँबाट यिनले मिल्छ नि त भन्नु।
हो र त्यस्तो मिल्ने भयो त फेरि भइहाल्यो।
दुईवटा भौचर ल्याइदिन्थ्यो के अरे यार, फेरि नामै खोज्ने हो कि भन्ने कि मासल, अनि प्रब्लम भइहाल्छ नि यहाँ।
मान्छे खोज्यो भने त होइन, आफै गएको राम्रो हो। फेरि मान्छे खोजिदियो, मान्छे चाहिन्छ भन्दा पनि फेरि आउनै पऱ्यो, झन् झ्याउ टाइम वेस्ट। बरु अहिले अलिकति दुःख गरेर बरु काम पुरा
के गर्ने अब बिरामी मान्छे
भमिट आउला जस्तो भयो भने
त्यस्तै छ।
अब के गर्छौ त अब।
सोल्जर हुने मान्छे आफैभित्र सोल्जर हुनुपर्छ पहिला है, आफैभित्र काबु गरेर यो दमदार भित्रै बल निकाल्न पऱ्यो, त्यही हो। अब यतातिर होला हामी जाने अब है, अलिकति
है तासेको छ है,
जोस ल्याउन पऱ्यो क्या साथी भित्रबाट।
यो त छैन के।
त्यस्ता जावा रोग सोगमा आँट्ने बाघ भनेर धपाइदिने टक्क ल।
बिरामी नभए भन्दा यार हो कि होइन त्यो तलै गएर सोध्न पर्छ।
अब यस्तो हो कि अब तिमी
ओइ यसलाई सोध।
सोधाउन
बिरामी भएर होइन, बिरामी छु कस्तो यस्तो यस्तो गर्नु थाल्यो भने चाहिँ झन् बिरामी कमजोर फिल हुन्छ होइन। ए छैन ए चलिदिन्छु भनेर जोसमा हिँडिदिनु पर्छ। त्यो बिरामी भए पनि बिरामी भएको फिल हुन्न के आफूलाई, त्यस्तो हो। ल गाइस फाइनली अब हाम्रो ब्याङ्कको काम चाहिँ सकियो होइन, बल्ल तल्ल अब टाइम लगाएर अनि टक्क हामी चाहिँ यता उता फोटोकपी गर्दैछन् होइन दुईजना साथीले। अब उसले चाहिँ फोटोकपी अघि नै गरेको नि त हामीले त, अनि उनीहरू चाहिँ फोटोकपी गर्दैछन्। अनि टक्क हाम्रो फाइनली अब यताको काम सकियो।
भइसक्यो।
अब उता क्याम्पतिर गएर अब उतातिर फर्म भर्ने काम हो। अब भ्याइन्छ भ्याइएला नि होइन, अब अहिले 2 बज्न लागिसक्यो, 2 बजिसक्यो भनौँ। पुग्दासम्म 2 2:30 होला।
रिटायर हुनुभयो रहेछ कि नेपाल आर्मीबाटै, त्यही भएर इन्टरभ्यू दुई केही क्वेसन आउँछ भनेर,
ए त्यहाँको गार्ड पनि रिटायर भएको रहेछ। अनि सब उहाँ गार्डले नि हेल्प गर्नुभयो होइन, हामीलाई फर्म भर्नमा सिकाउनु भयो अनि राम्रोसँग हेरिदिनु भयो हाम्रो फर्म कस्तो भयो। धेरै धेरै धन्यवाद तपाईँले हेर्नुभएको छ भने भिडियो रे, तर पुग्दैन त पुग्दैन होइन, मेरो भिडियो धेरै टाढासम्म पुग्दैन धेरै उसँग, किनकि म बल्ल सुरुवात हो।
किनकि युट्युब चलाउनु न होला बाबाले बाले।
युट्युब चलाएँ नि अब खासै पुग्दैन मेरो, म त्यति भाइरल नै छैन। त्यहाँदेखि कुनै दिन हेर्नुभएछ भने पुगेछ भने धन्यवाद यहाँबाट भिडियोको मार्फतबाट। त्यही हो ल। अब चाहिँ अब उता क्याम्पतिर जानुपर्ने छ हामी, अनि क्याम्पतिर गएर क्याम्पमा गएर अब फर्म भर्ने अब काम बाँकी रह्यो हाम्रो चाहिँ। अनि अहिले चाहिँ 2:30 अब समथिङ त्यति नै हुन्छ होला उहाँ पुग्दासम्म। त्यसपछि भरेर अनि आज काम सक्न पाए होइन, काम सक्न पाए ढुक्क पाराले बसेर जानुहुन्थ्यो भोलिसम्म होइन। अब जस्तै काम चाहिँ हामीले सक्नुपर्ने छ आज होइन। अब आइसकेपछि अब काम सकेरै होइन, जति टाइम लाग्छ अब त्यतिसम्म अब काम सकेरै जानुपर्ने छ। काम त सकेर जानु पऱ्यो नि त होइन। सो हाई हेलो गरिदिनु न त भ्लगतिर।
Hello hello hello,
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। अरे सर क्या बात है।
ल ल
लाखौँ जनताले हेरे यहाँ।
हस्, राम्रोसँग जानु।
यो नेताको बारेमा केही भनिदिनु पऱ्यो के त? यहाँ ल्याउ
ए ल
एक दुईवटा लाइन जान्छ कि अहिले जान्छ, अहिले जान्न।
ए ल, कहिले पछि जानु नि त टक्क होइन।
यस्तोमा हेर न घाउ आएर
पिम्पल्स आयो
आजैमा हो कि यस्तो भएको
मेरो त्यो एउटा रोज वाटर लाउनाले गाइस यस्तो छ हालत होइन। यता कस्तो स्लिम थियो छाला, अहिले फेरि स्किनहरू यस्तो स्लिम थियो, तर एउटा साथीले मा सङ्गतमा ए यस्तो लाऊ यस्तो गोरो भइन्छ भन्ने तरिकाले लाग्यो, मेरो झन् मुखै बिग्रियो भने होइन, थुती नै बिग्रियो डन्डीफोरले। त्यही भएर केही नदलौँ होइन, ओरिजिनल नेचुरल्ली ठिक छ जस्तो छ ठिक छ होइन। त्यस्तो गोरो हुनलाई यताउति दल्यो भने झन् पिम्पल्स आएर हैरान हुँदो रहेछ। त्यही भएर केही नदलौँ होइन, नेचुरल्ली बसौँ आफू चाहिँ, नेचुरल्ली नै राम्रो छौँ हामी, त्यहाँभन्दा राम्रो हुनु पर्दैन होइन। जस्तो छौँ ठिक छौँ, त्यही हो, यस्तो नदलौँ, यस्तो दल्न हुन्न खासै होइन, त्यही भन्छु म।
धेरै नहानौँ।
धेरै त्यस्तो नि गर्नुहुन्न, कहिलेकाहीँ चाहिँ जानुपर्छ, त्यही हो ल, त्यही भन्छु म चाहिँ। अहिले अब यहाँ फोटोकपी गर्दैछौँ, अब फोटोकपी गरेर हामी जानुपर्ने हुन्छ हिँड्दै। उहाँ साथी चाहिँ अब बिरामी छन् एकजना चाहिँ, ऊ चाहिँ अब अटोमा या पठाउमा चाहिँ जाऊ भनेर उसलाई पठाइदिएर हामी चाहिँ हिँड्दै जानु पर्ला। धेरै टाढो छैन, नजिक नजिकै छ। सो हिँड्दै गएर अनि टक्क हिँड्दै गएर अब फर्मसम भर्नु पऱ्यो, आज सक्नु पऱ्यो टक्क होइन, चाँडो जति सक्दो चाँडो सकेर अनि बल्ल चिल आनन्द भएर बसेर अब भोलितिर फर्किनु पर्ला। आज ढिलै भयो यसो होइन।
त्यो खाएँ।
यहाँ अहिले सबको फर्म भरिदिएको भए एक एकवटा सिपी किनिदिने मलाई अरे।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं।
फोटो यहीँ खिच्दैन, फोटो यहाँ उता पर।
उहाँ पर
ए ल, अब उता गएर फोटो चाहिँ निकाल्नु पर्ने भयो होइन, फोटो खिच्नुपर्ने छ। अनि फोटो खिचेर अब झ्यापझुप गएर अब फर्मसम भर्नुपर्ने छ होइन।
कुन युट्युब च्यानलमा हाल्छौ यो भिडियो?
युट्युब मेरो नाम छ नि साथी, बिफोर मोटो भ्लग।
ल अहिले सब्सक्राइब गरिदिनु।
सब्सक्राइब होइन, बरु सब्सक्राइब नगर, बरु मेरो भिडियो चाहिँ हेर,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
त्यति भन्छु म है। ल वा
वाट्सएप गाइस होइन, सन्चै आरामै छौ होला। र म पनि गुल्मीदेखि है गाइस,
गुल्मीदेखि
गुल्मी र स्याङ्जाको भेट भएको छ आज होइन। टक्क
गुल्मेली र स्याङ्जालीको
अभी मजा आएगा ना भिड़ो।
तड्का यहाँ फोटो खिच्न लागेको छौँ गाइस होइन, तातेको छ है,
टक्क। ल अब यहाँ फोटो खिच्नुलाई ल गाइस, त्यस्तो फोटो सोटो खिच्नु पऱ्यो है त। ल गाइस, फाइनली फोटो सोटो खिचियो, अब के के गर्ने हो सबै गरियो यताको काम। अब बाँकी रह्यो अब हाम्रो फर्म भर्ने काम होइन। अब क्याम्पतिर जानुपर्ने छ चाँडो चाँडो, टाइम हाम्रो गइसकेको छ होइन, अब धेरै टाइम छैन, त्यही भएर अब यता अनि अटोमा हुन्छ कि के हुन्छ, अब हिँडेर जानु पऱ्यो होइन। अब चाँडो पुग्नु पऱ्यो, वहाँ गएर फर्म सर्म भर्नु पऱ्यो, काम सक्नु झ्यापझुप सक्नु पऱ्यो होइन। अब टाइम कति हुन्छ होइन, अब टाइम लस भइरहेछ हाम्रो चाहिँ यतैतिर बढी लाग्छ। र त्यही हो, अब धेरै नभुलौँ, अब वहीँ गएर टक्क फर्म सर्म भरेर अनि बल्ल चिल पारामा बसौँ है त। ल ल गाइज, हामी चाहिँ वेटिङमा लगाइदियो
टाउको दुख्यो के वेटिङ फोइटिङ यस्तै छ
फेरि पनि हामी वेटिङमा है, गेट बाहिर।
नेपाल सरकारमा होइन। त्यही भयो गाइस होइन, फाइनल्ली
यहाँ बढी बोल्ने होइन, फेरि माथिबाट त्यहाँबाट बन्दुक पड्काइदिएला फेरि घरमा आएको मान्छेलाई। यस्तै छ।
ल है तातेको छ है। लाइक गर्नु पऱ्यो, हेर्ने मात्रै होइन,
लाइक सेयर एन्ड सब्सक्राइब गर्नु पऱ्यो टक्क लाएर होइन।
अनि अगाडि बढाउनु पऱ्यो।
अनि टक्क हामी चाहिँ अहिले वेटिङमा आयो। अब कति वेटिङ गराउँछ, 4 बजीसँग हुन्छ खास चाहिँ होइन। अब कति वेटिङ कति गराउँछ भन्ने कुरो, अनि फर्म भरेर आजै सक्न पाए काम होइन।
आनन्दले अब सकिएपछि त आनन्द, माइन्ड फ्रेस हुन्थ्यो, टक्क चिल भएर बस्नुहुन्थ्यो भने। अब त्यही हो, अरू कुरा छोडिदिएँ मैले, चिल सिल छोडिदिएँ मैले, यहाँ बस्ने कुरा पनि नपाएर यसरी बस्नु पऱ्यो होइन।
तिमीलाई अहिले यहाँ कुर्सी ल्याइदिएर लौ ल के अरे
त्यही त भने अहिले बसौँला चिल सिल, अहिले चिल सिल फिल्डमा अहिले बसौँला, अहिले चाहिँ माटामा बसौँ है।
डिआइजी सर, मेरो बुढो भने नि केही फरक पर्दैन र।
पर्दैन है पर्दैन, यहाँ कहाँमै आएर बस्नु नि पर्दैन।
ल ल
बड़ा हरामी हो बेटा।
त्यही त अब यहीँ वेटिङ गरौँ है, अब कति बेला बोलाउँछ के भन्छ, अनि त्यसपछि फर्म भरेर बल्ल जानु पर्ला। मा कसम मलाई त घुमायो यार, बस्नै पर्यो यार, छ्या रिगटा लाग्यो भन्दा। गाइज हामी चाहिँ अब टक्क निस्केको होइन अहिलेसम्म फेरि।
हाम्रो चाहिँ अनसक्सेस भयो होइन, दुःख लागेको छ होइन। बस अब जहिले पनि हाम्रो यो भलकर सरले बोल्नुहुन्थ्यो, आज म बोल्छु किनकि पीडा छ नि त।
ल बोल्नु।
अब उत्नादेखि आइयो होइन, दुःख गरेर आइयो होइन। आज चाहिँ मन पनि हलुङ्गो भएको छ किनकि अब उत्नादेखि दुःख गरेर आइयो, अब 2-3 दिन बस्नुपर्छ, अब के गर्ने, अब यस्तै छ। कहिले यो मिल्दैन यो मिल्छ, अब के हो यो सरकारले नि के खान खोजेको, जहिले पनि जे चिजमा नि ट्याक्स खाइरह। वाट सरकार यार, सरकारलाई अब यहाँ चेन्ज गर्नु पऱ्यो कि, किनकि यस्तो यस्तो भएन नि त, सरकारी काम ढिलो हुन लाग्यो। यहाँ हामी चाहिँ उता उता गएर वाणिज्य ब्याङ्कमा गएर त्यो कागज बनाइयो होइन, ती 300 हालेर 900 गयो होइन।
के भयो भन्दा गाइज
पैसाको मतलब होइन होइन, अब त्यही पनि अब पैसाको मतलब होइन, तर कागज चाहिँ सोधिदिनु पऱ्यो कि हाम्रो। हामीले चाहिँ अब बुझ्दैनन् भनेर नेपाल आर्मी पनि भने हो कि नै, त्यो चाहिँ
टाइम वेस्ट भयो। म डिटेल्समा भन्छु गाइज, हामी वाणिज्य ब्याङ्कमा गइयो भौचर भर्न होइन, भौचर भर्न गइयो, त्यहाँ भरियो। यहाँ आउँदाखेरि त्यो के भएछ भन्दा हामी खास सैनिकको भर्न गएको आर्मीको होइन,
हामीले भनेको नि नेपाल आर्मी सैनिक नबुझे नेपाल आर्मी भनेको।
हामी आर्मी बनेको। त्यहाँ जाँदाखेरि त्यो एउटा इक्जाम्पल दियो र यो अनुसार भर भनेर दियो, भरियो। तर त्यो खास सैनिकको होइन, त्यो उसको रहेछ कि सशस्त्र प्रहरीको। अनि त्यसमा 300 रसिद काटेर हामी यता आइयो होइन, भौचर भरेर यता आइयो। यहाँ आएर आउँदाखेरि चाहिँ खासमा त्यो सैनिकको नभइकन उसको रहेछ कि सशस्त्रको रहेछ, अनि त्यो क्यान्सल भयो होइन।
आइयो।
के कहाँ गएर भनेको अरे?
काठमाडौँ त्यो सानो ठिमी हो कि
त्यहीकै सानो सानो ठिमी अरे के तँ भनेको क्या अरे?
अनि चाहिँ त्यो मान्छे पनि नेपाली,
त्यो छाप लाउने भेरिफाई गर्ने भने होइन, त्यही सानो ठिमी।
के सस्तो लाग्यो कि के भनेको कि पागल।
के भन्यो अरे सुनिन के
त्यो मान्छे नि गाइस नेपाल प्रहरी नेपाल आर्मीको होइन।
है, ट्रकले गर्दा केही सुनिएन के गाइस।
मलाई त उता भन्नु मिल्दैन, उसित रिस उठेको कि
कुन होटेलमा बसिँदैन यार?
सस्तो सस्तो होटलमा बस्ने हिँड्नु न।
त्यो नेपाल म पनि पहिलाको नेपाल आर्मी हो, छोडेर यताउति रिटायर भएर बसेको यहाँ चाहिँ जागिर खाएको भन्दै कमसेकम भनिदिनु पर्ने नि त होइन हामीलाई, होइन हामीलाई थाहा नभए पनि त्यसलाई थाहा हुँदैन यार कि जाने र उता आन्दोलन गर्नु होइन गाइज होइन।
त्यहाँ सशस्त्रको आन्दोलन गर्न चाह्यो।
अब के गर्ने, अब बुझ्ने आफ्नैले आफ्नै बुझ्नेले नि अब त्यस्तै घात गर्दो रहेछन् होइन। अब यस्तै हो, अब के गर्ने, अब घरतिर अब खाली बस्नुभन्दा अब यसो जोड दिएको होइन। अब गाइज 2-3 दिन बस्नु पऱ्यो, अब त्यो चाहिँ बागलुङतिर बसाइ हुन्छ, दोस्तहरू चाहिँ भोलि जाने, ल शुभ यात्रा।
भोलि नै भन्ने छैन कि अब उहाँबाट कागजपत्र आएर कति बेला आउँछ अनि भरेर बल्ल जाने, अब कामै सकेर जाने हो।
अब हाम्रो चाहिँ यस्तो हुन नि पायो, किनकि अब हाम्रो चाहिँ कलमा कन्ट्याक्टमै हुन नि पऱ्यो, जान नि नपर्ला होइन। त्यसरी अब कलमा भन्यो भने हामी जान पर्दैन, यस्तै हो। अब कहिले कसो अब तपाईँ पनि अब नेपाल आर्मीतिर ट्राई गर्दै हुनुहुन्छ भने कृपया ध्यान पुऱ्याउनु होला।
तर ध्यान पुऱ्याउनु होला।
अब आफ्नो आफ्नो के के चाहिने सामानहरू चाहिँ ध्यानपूर्वक लगाएर जानु होला।
मेन चाहिँ गाइज 8को सर्टिफिकेटको उस हुनु भएन होइन,
दसको चाहिँ अहिले भ्यालु छैन कि, त्यस्तो भयो कि अहिले भ्यालु चाहिँ छ, भेरिफाइड चाहिँ उ गर्नु पऱ्यो।
त्यस्तो भ्याल्यु भन्दा नि त्यो चाहिँ खासै हेरिन्न, तर
अब तपाईँले चाहिँ दायाँ बायाँ नसोधिकन 8को लगाएर जानु, त्यो पछि सेक्सन बाई सेक्सन
उसमा गएर गरिदिन्छ के शिक्षा, त्यही शिक्षा मन्त्रालयमा।
त्यही हो।
बढ्दाखेरि चाहिँ 10कोले काम गर्छ।
तर मेन चाहिँ होइन भर्ती हुँदा चाहिँ मेन हेर्ने भनेको चाहिँ 8को सर्टिफिकेट है गाइज, त्यो 8को सर्टिफिकेट हेर।
हो, एकदम एकदम ध्यान दिनु पऱ्यो है गाइस, नत्र नि हामी जस्तो दुःख पाइन्छ।
अनि सर्टिफिकेट मात्र भएर भन कि नागरिकताको र त्यो सर्टिफिकेट हो टक्क मिल्नु पऱ्यो होइन, सबै कुरा डेट सानो सानो कुराहरूमा मिस्टेक हुनु भएन कि, त्यही अलिकति मिस्टेकले नै बिगार्छ काम कुरो भनेको, त्यही हो।
अनि अहिले दुःख पाइयो नि त हामीले, यताउति त्यो टन्टा पुरै घाममा ह्यान त्यान गर्दा टाउको दुखिरहेको गाइस।
मैले त अब उसलाई साथीलाई अब मैले पहिल्यै भनेको होइन, मिस्टेक छ छैन तिम्रो हेर, मैले हेर भन्दाखेरि उसले चाहिँ के भन्यो, यो सबै छ राम्रो छ चलेछ भन्दै हो।
हामीले चाहिँ यस्तो हो कि हामीले चाहिँ देखेर देखेर बुझेर सबै ठिक छ भन्न सकिँदैन कि, एउटा न एउटा कमी कमजोरी हुन्छ।
तर हो
अनि त्यही भएर तपाईँले पनि तपाईँ पनि ट्राई गर्दै हुनुहुन्छ भने ध्यानपूर्वक आफ्नो डकुमेन्टहरू सही छ कि नै त्यो चेक गर्नु।
मेरो त त्यस्तै भएको थियो होइन, निकाल्दाखेरि होइन, निकालेर दियो माटो, मैले सही भरेछु। स्कुलले त मलाई त के दोष लगाइदियो भने तैँले गलत गरेको थिइस् भनिदियो। अनि अरूको नि मिस्टेक के, धेरैको मिस्टेक, मासला मेरो मात्र मिस्टेक भयो मैले मान्थेँ, यहाँ सबैको मिस्टेक छ, कसरी भयो? त्यो मेरो मिस्टेक मात्र भन्दा म मान्दै मान्दिनँ। ममा कन्फिडेन्स छ, मैले सही भरेको, म सही छु कि मेरो दिमागमा यतिसम्म मेरो डिटेल्सको बारेमा जति बेला जे अक्षर शुद्ध एउटा एउटा वर्ड मलाई दिमागमा छापिएको छ, मैले रङ भर्नै सक्दिनँ, त्यही पनि भयो होला, झुकिएर नि भयो होला भनौँ भने धेरैको मिस्टेक छ कि, मिलेको भनेको दुई तिनजनाको मात्र मिलेको, नत्र सबैको मिस्टेक। अनि गएर मैले चाहिँ अब म फेरि पहिल्यैदेखि फेरि जोसँग नि बोल्दिनँ, झाँचु बोल्दिनँ होइन, त्यस्तो टाइपको।
हजुर
अनि गएर प्रिन्सिपललाई नै गएर थर्काइदिएको कि यस्तो माछालाई म तैँले गलत भरिस् होला भनेपछि थर्काइदिएको कि होइन, हुन पारा तात्दिन्छ नि
हो, यस्तो हो, अब आफ्नो गल्ती छैन भने अब उसले चाहिँ अब आफूले चाहिँ हेरेर गर्नुभन्दा पनि अब उसले चाहिँ गलतै गरे भने उसलाई चाहिँ अब
हो, धेरैको मिस्टेकै।
अनि
अनि त्यो तिमीले अहिले भनेको चाहिँ के हो, मैले त राम्रो बुझिनँ क्या त, ट्रक कराएर
अनि त्यो एनएमबीको उसको पुरा उसको नाम के हो भनेको क्या मैले के हो भने अँ अनि यो चोकमा हो, यो चोकमा हो भन्छ।
त्यो उहाँ भेरिफाई गर्ने ठाउँको नाम भनेको त्यही त नि के, मुला नाम सानो ठिमी भन्छ के,
अनि सानो ठिमी भन्ने चाहिएको होइन कि मलाई,
त्यही त नि त्यहाँ गएर हो कि भेरिफाई गर्ने।
उसमा होइन त नि गर्न जाने एनएमबीको उसमा राष्ट्रिय उसमा।
एनइबी होइन, राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी भन्छ, त्यही त नि मैले सानो ठिमी भनेको,
अन्त नि हो त्यही भनेको त, त्यही अगाडि भन भनेको त नि तिमीलाई मैले अगाडिको नाम भन भनेको।
त्यही त नि राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी हो क्या पुरै, सानो ठिमी भने नि बुझ्छन् के, मैले त्यही भएर तिमीलाई सानो ठिमी भनेको, तिमीले नबुझेको कुरा मैले होइन,
हो त्यो भन भनेको त नि। कस्तो पागल जस्तो एकातिर कुरा गर्दै बस्छन् यार।
होइन मैले कुरा नबुझेको होइन, तिमीले कुरा नबुझेको, सानो ठिमी भने नि बुझ्छन् उहाँ।
अर्को ठाउँ भनेको तिमीले त फेरि अर्को ठाउँ नि भनेको।
त्यही भनेको यहीँ भ्लगमै छ, अहिले सुनाउँछु
ल अहिले
है गाइस फाइनली
मैले। सानो ठिमी भनेको होइन मैले साथी है,
हो,
अर्को ठाउँ नि भनेको थियो नि यिनले।
होइन
शिक्षा मन्त्रालय
सानो ठिमी मात्र भनेको, तिमीले फेरि अर्कै सुन्यौ होला कि, कान बज्छ कि कहिलेकाहीँ त्यस्तो हुन्छ साँच्चै।
कतातिर बस्ने ठाउँ चाहिँ खोज्छ नि अब।
यतातिर जाऊँ, जाऊँ न यतातिर जाऊँ अनि खोजौँ।
केही छैन, हाम्रो बुटोलतिर चाहिँ होटेल भन्दै आउँथ्यो भाइहरू, यहाँ चाहिँ छैन नि, के हो के
हाम्रो पृथ्वी चोकमा नि आउँछन्, जाऊँ उता गएर खोजौँ है, यतातिर छैन होला होइन। त्यही हो, अब बस्ने होटल विश्राम गरेर राख्नु
के गर्ने गाई,
हाम्रोतिर त झन् जानियो जानियो भन्दै आउँछन् केटीहरूले।
पऱ्यो। त्यही छ, तर यतातिर चाहिँ होटल अब खोज्नु पर्ला, सस्तो सस्तो होटल। अनि
अनि फेरि नजिक खोजौँ कि फेरि उहाँ जान परेन। अनि
नजिकै खोज्छु, ढुक्क बस न, जिम्मा मेरो भल भन, त्यस्तो होटल खोज्ने होइन। अब त्यो टेन्सनै नलियो त्यतातिरको चाहिँ। अनि त्यही हो, अनि आज यस्तै भयो, काम चाहिँ बनेन होइन, काम चाहिँ बनिरहेको छैन।
काम चाहिँ अनसक्सेस भयो गाइस होइन।
अब काम सक्सेस बनाएरै जाने यो जान त अब आइसकेपछि होइन, अब त्यस्तो अपुरो छोडेर जान भएन, त्यही भन्छु म।
यता पनि पाइन्छ
पाइन्छ अगाडितिर हुन्छ नि, त्यो स्टेसनरीकोले भनेको थियो नि
फेरि त्यहीँ जान्छ नि।
के त्यही भनेको के, अनि टेन्सन नलिय न, त्यहाँ गएर भन्छु सस्तो सस्तो होटल।
अब बस्नेको टेन्सन होइन कि मलाई, गाडी जाने ठाउँको टेन्सन हो कि।
ए ठाउँ त यता हो बस पार्क,
अनि त्यहाँ जानलाई नजिक चाहियो भनेको कि।
त्यो के अब बसे नि काम चाहिँ बन्नु पऱ्यो कि, त्यही हो हाम्रो सबैको इच्छा भनेको काम बन्नुपर्ने कि।
काम बनाएर जाने हो, त्यही हो
अब आएपछि अब भइहाल्छ, अब के गर्ने अब त्यस्तै हो।
कम्प्युटर त बसिहाल्ने त।
त्यही हो। अब
अहिले त्यसलाई ए 60 26 हो 26 हो भने 28 हालिदिनु माया।
एक तिरबाट गइहाल्छ, किन टेन्सन गर्नु।
त्यो कम्प्युटर टाइपिङ गर्नेको हो नि, त्यसकै गल्ती हो अहिले चाहिँ
मलाई चाहिँ मान्छे मन हुन्न
एउटा अक्षरले यति बिगार्छ देखाउ के अरे, एउटा
त्यही हो गाइस,
होइन,
अक्षरले।
हरेक कुरा अलिकति अलिकतिमा ध्यान दिनुपर्छ।
मैले ऐनीदेखि भनेर होइन, तपाईँ पनि यस्तो ट्राई गर्न हिँड्नु भएको भने डकुमेन्ट चाहिँ आफ्नो सही छ कि नै, आफूले सही भनेर नि हुन्न कि, उहाँ गएर अब हरेक कुराहरू सुन्नुपर्छ, हरेक कुराहरू बुझ्नुपर्छ।
पहिला मेन भनेको नेम, नाम होइन, बाबुआमाको नाम सही हुनु पऱ्यो,
थर चाहिँ एउटै हुनु पऱ्यो।
अनि उस हुनु पऱ्यो, अनि डेट अफ बर्थमा त्यो त ध्यान दिनुपर्छ के बढी। हाम्रो चाहिँ यस्तै छ अब काम। अब हामी चाहिँ यस्तो गर्नुपर्ने छ कि अब होटल सोटेल खोजेर बसेर अनि उता बस पार्कतिर गएर उता डकुमेन्ट्स अब सर्टिफिकेटहरू उता काठमाडौँ पठाएर सच्याएर मतलब भेरिफाई गरेर फेरि मगाउनु पर्नेछ। अनि बल्ल फर्म भरेर अनि हामी बल्ल हाम्रो घरतिर लाग्छौँ होइन।
त्यही हो, अहिले चाहिँ अब त्यही हो काम बनाउनै छ।
यसो गाइस सबैजना चिलमा हुनुहुन्छ होला, सुतेर भिडियो हेर्नु भएको होला होइन। अब यस्तै हो, गाह्रो छ।
हामी चाहिँ यस्तो टेन्सन लिएर हिँड्दैछौँ होइन, के गर्नु अब यस्तै हो जिन्दगीमा टेन्सन उतै।
यहाँ आइयो हामी
गाइस टक्क हामी चाहिँ अब उहाँ सामान छोडेर बसमा सामान छोडेर उता कल गरेर गाडी नम्बर उता टेक्स्ट मेसेज सब गरेर चाहिँ अहिले अब रुमतिर हिँडेको हामी चाहिँ होइन।
फर्केर
अब यो हिँड्दै हिँड्दै अब रुममा पुग्नु पऱ्यो, अनि त्यसपछि अब आनन्द हुन्छ बल्ल। अनि त्यो गाडी चाहिँ पुरा डकुमेन्ट पठाइदिएको त पुरै कति भाडा आउँदा त 500 दिन्छ के अरे डकुमेन्ट मात्र पठाएको नि है। पछि अझ मिलाउनु कहाँ हुन्छ यत्रो 500 500मा त मान्छे पुग्छ होला नि भनेको होइन। अनि कति 300 भन्दै थियो, अनि 300 भन्दा भन्दा ए 200 200 भन्दा भन्दा 250 50 रुपियाँ कम गऱ्यो भनौँ, त्यति हो। अनि त्यसपछि चाहिँ त्यही छोडेर आइयो। अब पुग्छ भोलिसम्म पुग्छ डकुमेन्ट, अनि बनेर आउला भोलि। अनि पर्सिसँग त काम सकिन्छ पुरै टोटल्ली। अनि त्यही हो ल, अहिले चाहिँ सामान छोडेर आइयो। अब कोठातिर गएर रेस्ट गरिन्छ, रुमसुम खोजेर आइसक्यो। अब त्यही हो भनौँ, अब रुमतिर पुगेर भेटौँला अब है त। अहिले पछि भेटौँला गाइज, भ्लग हेर्दै गर्नु होला है त। ल गाइज टक्क हामी चाहिँ अब खाना खान लागेको होइन, यता थकाली सेट उसले हानिसक्यो, भोक लाग्यो डेन्जर होइन।
हान्दिसक्यो।
अहिले चाहिँ त्यही भएर हामी चाँडै खाना सुरु गरिदिएको होइन। अब बिहानदेखि अब बिहान नास्ता गरेको, अनि त्यसपछि चाहिँ भोक लागिरहेको थियो, अब डेन्जर थाकियो यता र उता गर्दा नि होइन। त्यही भएर अब खाना खान लागेको गाइज टक्क होइन। अब चाहिँ खानासाना खाएर भोक मिटाएर अनि रेस्ट गर्नु पर्ला। अनि त्यही हो ल। अनि आजको बास यतै हुने भयो, अब भोलि पनि यतै हुन्छ होला। अनि पर्सि त जसै हुन्छ काम हुन्छ, अब पर्सि त अब टाढा बनेर आइसकेपछि अनि टक्क लगाइस अब ढिला नगरी खाऊँ होइन, पेटमा चुहा दौडिरहेछ होइन। त्यही भएर अब टक्क यहाँ अगाडि हेरिरहेछ भातले नि कति बेला खान्छ मलाई भनेर होइन। उता चाहिँ खाइसक्यो, मलाई नि खा भनेर आयो कि यताबाट फेरि मलाई नि खा भनिरहेछ, यताबाट फेरि मलाई मासुले पुल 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 हेरिरहेछ।
हान्दिसकेको मैले।
त्यही हो गाइस, ल पहिला खाना खाऊँ होइन। अनि खाना खाइसकेर अब भिडियो सिडियो के के गर्ने हो त्यसपछि गरौँला, पहिला चाहिँ खाना खाऊँ होइन। डेन्जर भोक लागिरहेको छ, त्यही भएर खाना दबाइदिइहालौँ, अहिले पछि भेट्दै गरौँला है त। ल